बसिरहेको छ भने पवित्र आत्मा हामीलाई अनुग्रह दिनुहुन्छ। प्रभुको वचन पालन गरेर जुन समय नजिकै छ भनेर हामीले पढेर सुन्यौँ, त्यो दिन येशूको दोस्रो आगमनको दिन। हालेलुया। यो हाम्रो वचन। हामी खुसी मनाओ अनि खुसी हो, परमेश्वरलाई महिमा प्रदान गरौँ। परमेश्वरको थुमाको विवाह भएको छ अनि परमेश्वरको थुमाकी बेहुलीले स्वयंलाई तयार पारेको छ। आमेन। यही येशू ख्रीष्टको विवाहको दिन, त्यो दिनको लागि मलाई र तपाईहरूलाई प्रभु तयार पार्दै हुनुहुन्छ, तयार पार्दै हुनुहुन्छ। कसरी? पवित्र आत्माद्वारा, वचनद्वारा। पवित्र आत्माद्वारा, वचनद्वारा। पवित्र आत्मा बाइबलको भित्रबाट प्रकाश हाम्रो माझमा खोलेर दिनुहुन्छ, वचन हामीसँग बोल्नुहुन्छ, हाम्रो मूल गल्तीलाई प्रकट गर्नुहुन्छ। हालेलुया। त्यो समयमा प्रभु म पापी, मेरो जीवनमा कमी घटी छ, तपाईँको रगतले मलाई धुनुहोस् प्रभु, मलाई स्वर्गमा लिएर जानुहोस्, म समर्पण गर्नेछु भनेर समर्पण गर्नेहरूलाई येशू ख्रीष्ट आफ्नो दुलही बनाउनुहुनेछ। हालेलुया। प्रभुलाई महिमा होस्। मलाई एकदम खुसी छ हजुरहरूको बिचमा यहाँ उभिएर प्रभुको यस पवित्र शक्तिशाली वचन प्रचार गर्न पाउँदा मलाई यहाँ निमन्त्रण गर्नुभएको परमेश्वरको दासहरूको लागि म प्रभुलाई धन्यवाद चढाउँदैछु। आमेन। हालेलुया। आज हामी प्रार्थनामा बस्छौँ। उत्पत्तिको पुस्तक सबै कुराको सृष्टिको बारेमा लेखिएको पुस्तक हो। आकाश र पृथ्वीको सृष्टि, पृथ्वीमा भएको सबै कुराको सृष्टि, अन्तिममा हाम्रो हजुरआमा हजुरबुवाको सृष्टि अनि उहाँहरूको पतन, उत्पत्तिको पुस्तक। तर प्रकाश पुस्तकमा सबै कुराको अन्त, यस पृथ्वीको अन्त, आकाश स्वर्गको आकाशको अन्त, समुद्रको अन्त, यस राज्यहरूको अन्त, मानिसहरूको अन्त के हुनेछ भनेर प्रकाश पुस्तकमा लेखिएको छ। हालेलुया। यस पुस्तक पढ्नुको लागि मलाई एकदम खुसी छ, कारण म आनन्दधाममा नित्यधाममा कहाँ हुनेछ। यी दुष्ट संसारमा भएको सबै मानिसहरूको अन्त कहाँ हुनेछ। त्यो मात्र होइन, हाम्रो एउटा शत्रु दियाबलस अहिले मलाई तङ्ग दिँदैछ होइन, अहिले मलाई तङ्ग दिँदैछ होइन, बिरामी लिएर आउँछन्, परीक्षा लिएर आउँछन्, कष्ट लिएर आउँछन्। त्यो दियाबलसको अन्त पनि कहाँ हुनेछ भनेर लेखिएको पुस्तक प्रकाश पुस्तक। हालेलुया। Praise the Lord. त्यस कारणले यी प्रकाश पुस्तक पढ्नको लागि पढ्ने, सुन्ने अनि प्रचार गर्ने। आमेन। प्रभुलाई महिमा होस्। प्रकाश पुस्तक तपाईँले समय पाउनु बेलामा बिस्तारै पढ्नुहोस्, प्रार्थना गरेर। प्रभु तपाईँहरूलाई प्रकाश दिनुहुन्छ। केही कुरा बुझ्न सकेको छैन भने पवित्र आत्मा म बुझ्न सकिएन, मलाई सहायता गर्नुहोस् न। पवित्र आत्मा मलाई सहायता गर्नुहुन्छ। हालेलुया। हामीसँग रहनको निम्ति पवित्र आत्मा हामीलाई परमेश्वर दिनुभएको छ। कहिले कहिले त्यो कुरा पनि बिर्सिन्छ। हाम्रो विचार के छ भने आइतबारको दिनमा यहाँ आएर 2 घन्टा गीत गाउने बेलामा मात्र पवित्र आत्मा, सोमबारदेखि शुक्रबारसम्म पवित्र आत्मालाई भन्छ अहिले पवित्र आत्मा मसँग नआउनु, अलिकति झुट बोल्नुपर्छ, नराम्रो कामहरू पनि कहिले कहिले गर्नुपर्छ। त्यस कारणले पवित्र आत्मा अहिले मसँग नआउनु। हालेलुया। त्यो पवित्र आत्मा होइन, पवित्र आत्मा सधैँभरि संसारको अन्तसम्म। हालेलुया। जबसम्म प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन त्यतिन्जेलसम्म मसँग तपाईँहरूको सँग बसेर प्रभु येशू ख्रीष्टको दुलही बनाउनको निम्ति यस पवित्र आत्मा हामीसँग स्वर्ग परमेश्वर पठाउनु भएको छ। यी पवित्र आत्मा मसँग हुनुहुन्छ, तपाईँहरूको सँग हुनुहुन्छ। के को लागि? सबै छोरी, त्यही हो तिम्रो बाटो, त्यो बाटोमा जा भनेर हामीलाई बाटो देखाउनु हुने पवित्र आत्मा। हालेलुया। यस अनुभवमा जीवन बिताउने परमेश्वरको नानीहरूको लागि म प्रभुलाई म धन्यवाद चढाउँदैछु। आमेन। प्रभुलाई महिमा होस्। म आज यस परमेश्वरको थुमाको बारेमा सुरु गर्नको लागि चाहन्छु। एक हप्ता पुरा यहाँ प्रचार गरे तापनि परमेश्वरको थुमाको बारेमा प्रचार गर्न सक्दैन, सिध्याउन सक्दैन। हालेलुया। समुद्रबाट पानी हामी लियो भने समुद्रको पानी खतम हुन्छ, त्यही हो कुरा। हालेलुया। जुनसुकै विषय लिएर प्रचार गर्न सुरु गर्नु साइले पनि सिध्याउन सक्दैन। त्यति गहिरा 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 कुरोहरू पवित्र बाइबलको भित्र लेखिएको छ। Praise the Lord. So परमेश्वरको थुमा अनि यहाँ यस वचनमा एउटा म्यारेजको विषयमा थुमाको विवाह। Praise the Lord. त्यो कुरामा हामी पछि आउँछु, जसको लागि हामी तयार, पवित्र आत्मा हामीलाई तयार पार्दै हुनुहुन्छ। त्यसभन्दा अघि नै यस थुमालाई, यस थुमाको स्वरूप भिन्न भिन्न ठाउँमा भएको थुमालाई तपाईहरूलाई परिचित गराउनको लागि चाहन्छु। हालेलुया। पहिले यस पृथ्वी र स्वर्ग सृजनभन्दा अघि नै, त्यसलाई भन्छ अनन्तकाल। अनन्तकाल। आमेन। फर्मर इटर्निटी, अनन्तकाल। त्यो समयमा येशू ख्रीष्ट यस थुमाको बारेमा लेखिएको छ, संसारको उत्पत्तिभन्दा अघिदेखि नै नियुक्त गर्नुभएको थुमा। आमेन। पहिले पत्रोस पहिले अध्यायको 18 र 19 र 20 पद। पहिले पत्रोस पहिले अध्याय 18 देखि 20 पदसम्म पढ्नु।
तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ।
पढ्नु 20 सम्म, 20 सम्म।
उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो।
हालेलुया। उहाँ 20 पद, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। कहिलेदेखि नियुक्त हुनुभएको थियो यस थुमा?
संसारको सृष्टि हुनुभन्दा अगाडि।
हालेलुया। उत्पत्ति पुस्तक पहिले अध्यायको पहिले पद, आदिमा परमेश्वर आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त्यही हो सुरुवात। आदिमा, स्टार्टिङ पोइन्ट, आकाश र पृथ्वीको सुरुवात। In the beginning, God created the heaven and the earth. Hallelujah. आदिमा, यस आदिभन्दा अगाडि केही कुरोहरू थियो, कोही समय थियो, त्यो हामीलाई बाइबलको अरू अरू भागमा पढेपछि त्यो कुरा थाहा हुन्छ। तपाईँहरू बुझ्नुको लागि हामी सबैलाई डेट अफ बर्थ छ होइन, जन्मेको एउटा दिन छ, त्यो हाम्रो सुरुवात हो। त्यो सुन्दा अघि नै कति कुरोहरू हाम्रो।